I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म ठिकठाकै छु। यहाँ हेर्नु न, मेरो भाइको सुती उठी कारनामा, जतिखेर नै फङ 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 गेमै खेलिरहेको छ। सो म चाहिँ अब खानासाना बनाउनु पऱ्यो भनेर सोचिरहेको छु साथीहरू। तर फर्स्टमा चाहिँ के गर्ने हो हेर्नुपर्छ छु। अनि यहाँ हेर्नु है, म तपाईँलाई एउटा गजबको उयो देखाउँछु। यो नि, वाउ, यो मेरो मम्मीले घरदेखि पठाइदिनु भएको रेवाको दाल हो साथीहरू। आज चाहिँ यसलाई म केलाइ कुलाइ गरेर यस्तो मिठो पकाउँछु नि, यस्तो राम्ररी पकाउँछु। मेरो पापा र मम्मीलाई धेरै धेरै धन्यवाद यो पठाइदिनु भएकोमा। यो चाहिँ म आज मस्त केलाएर पकाइदिन्छु साथीहरू, अहिले होइन भरे भरे। सो ल, अब चाहिँ फर्स्टमा म भाँडा माझ्नु पर्नेछ, त्यसपछि चाहिँ म अरू कुरा गर्छु। साथीहरू, मैले चाहिँ खानासाना खाइसकिसकेँ होइन, खाना बनाएर खानासाना पनि खाइसकिसक्यो। अनि त्यसपछिबाट अब चाहिँ सरसफाइ गर्छु होइन, सरसफाइ गर्छु। मेरो भाइ चाहिँ पसल जान्छ, म चाहिँ सरसफाइ गरिसकेर म जान्छु। अनि मैले चाहिँ दाल पकाउँदैछु, दाल चाहिँ भरे बेलुकाको लागि हो कि, अनि उसको दाल हो नि त, दाना दाल हो नि त, त्यही भएर अलिक धेरै पकाउनुपर्छ। अनि त्यही भएर अहिलेदेखि पकाएको मैले, मस्त गलोस् भनेर होइन। अनि आज त साथीहरू ऊ पनि लागेको छैन के अरे, घाम पनि लागेको छैन, कस्तो डेन्जर जाडो हुन्छ अबि। आदर्श बाक्लो ज्याकेट लगाऊ त। ल अब चाहिँ फटाफट म सरसफाइ गर्छु यता। अनि के साथीहरू, कति दिन भयो नि त रुममा यसरी मस्त बस्नु नपाएको म है। अनि मलाई चाहिँ के लाग्दैछ भने होइन, यत्तिकै क्या रुमहरू सफा गरेर चटक्क बनाएर के यत्तिकै के अरे मस्तसँगले बस्नु पाए कस्तो रमाइलो हुन्थ्यो होला जस्तो लाग्ने कि। अब बेलुका बेलुका त निन्द्रा लागिहाल्छ हेर्नुहोस् होइन, बेलुका त सुतिहाल्छ नि त। अनि अहिले चाहिँ त्यसरी मस्त बस्नु पाए कस्तो आनन्द हुन्थ्यो होला जस्तो मलाई चाहिँ फिल भएको के। सिक्सी बजेछ। ल साथीहरू, अब चाहिँ म सरसफाइ गर्छु, यस्तै हो होइन, अरू केही पनि छैन। मासु यहाँ मेरो मासु कहिले घट्नु, कसरी घट्नु, यो जिमको पनि उपलब्धि केही होला जस्तो छैन साथीहरू। मैले कति धेरै डाइटिङ साइटिङ पनि फलो गरेको छु, तर अलिकति घट्न गाह्रै हुन्छ, किनभने केटी मान्छे हो नि त, केटी मान्छेलाई अलिक घट्न गाह्रै हुन्छ। सो त्यही भएर बिस्तारै बिस्तारै घटिन्छ होला भन्ने पूर्ण विश्वास साथ मैले जिम चाहिँ कन्टिन्यू गरिरहेको छु होइन। नगर्ने भन्ने मैले सोचेको थिएँ, तर पनि मैले कन्टिन्यू चाहिँ अहिले चाहिँ गरिरहेको छु। ल साथीहरू, अब चाहिँ म फटाफट काम गर्छु। ल साथीहरू, म चाहिँ भर्खर रुम आइपुगेँ। रुम आएर पनि अनि त्यसपछि म चाहिँ सुतिसकिसकेँ। अनि अहिले बज्यो कति बज्यो, 10 बजेर 19 मिनट गयो, 10:30 हुन लाग्यो रातिको होइन। सो अब चाहिँ फटाफट सुत्ने हो साथीहरू, निन्द्रा गजबले आइरहेछ। अनि बाइकमा आएको साथीहरू, आमा चिसोले टाउको गिदी सबै दुख्यो मेरो त, छ्या। अनि नुहाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, नुहाउनै पर्ने साथीहरू, कपाल पुरै डल्लो परेको छ त्यो धुलोले गर्दाखेरि, बिहानको धुलो बेलुकाको धुलो सबैले गर्दाखेरि सबै कपाल डल्लो पऱ्यो साथीहरू। अहिले नै म नुहाउनु भनेर सोचिरहेको थिएँ अलिक छिटो आयो भने, तर आज नै यहीँ 10:30 भइसक्यो नि त। सो त्यही भएर अब नुहाउनु उयो छैन होइन, त्यही भएर चाहिँ अब चाहिँ नुहाउन चाहिँ म भोलि 4 बजे नै उठेर नुहाउँछु होइन, किनभने 5 बजे त हिँड्नुपर्ने छ होइन। सो त्यही भएर म भोलि बिहान 4 बजे नै उठेर नुहाउँछु। अनि नुहाइसकिसके पछाडि चाहिँ भोलि चाहिँ म काममा जान्छु। त्यही भएर आज चाहिँ मैले नुहाएर साथीहरू, आज चिसो पनि लाग्छ अनि कपाल विशेष नुहाउनु पर्ने छ नि त, अनि कपाल आज राति नुहाएर कसरी सुत्नु होइन, गाह्रो छ। त्यही भएर आज चाहिँ मैले नुहाएर साथीहरू। अनि यतिखेर आएको मेरो भाइले भर्खर तरकारी बनाउँदो रहेछ, हेर्नु है, यस्तो आधा रातिको समयमा के गरिरहेको थियो अघि नै चाहिँ पनि। अब अहिले खाना खान लगाएको रहेछ उनीहरू चाहिँ, खाना खान, ऊ चाहिँ खाना खान लगाएको छ मेरो भाइ चाहिँ। अब हामीहरू चाहिँ सुतेको साथीहरू, अरू केही पनि छैन, यस्तै हो, नयाँ नौलो पनि केही छैन। तपाईँहरूको के कस्तो छ है? यहाँ हेर्नु न कपाल जखरक्क परेको, तर कपाल त मेरो त प्रायः जखरक्ककै हो, त्यस्तो पातलो कपाल त होइन, एकदमै मोटै कपाल त हो जखरक्कको। तर यहाँ हेर्नु न कस्तो कक्रक्कको परेको कपाल है, आमा।
गाह्रो पो छ त जिन्दगी मेरो त। ल साथीहरू यस्तै छ, अरू केही पनि छैन। अनि त्यसपछि के तलको नाना पनि जानुभएको थियो, आमामा हराइजानु भएछ। अनि मेरो बहिनीलाई लिन पठाएको, आमामा कपाल त मेरो चुडेलको जस्तै भयो फुवा परेर है। अनि त्यसपछि लिन पठाएको थियो नानालाई है, ऊ चाहिँ म जान्दिनँ यता के अरे गाडीबाट पठाइदिएको नि त। अनि त्यसपछिबाट गाडीबाट आए पनि म त थाहा हुँदैन कता झर्ने कता के गर्ने भन्नुभयो क्या। अनि त्यहाँदेखि ठ्याक्क झरेको ठाउँमा चाहिँ रचना र आशिषलाई पठाइदेऊ न भन्नुभयो कि, आशिष भनेको त्यही नानाको छोरा। अनि त्यसपछि पठाइदेऊ भन्नुभयो नि, मैले मेरो बहिनीलाई फोन गरेर के त्यो नाना लिनु जानु अरे, ठ्याक्कै लिनु जाऊ भनेर भनेको त त्यो नाना चाहिँ कता कता हो कता कता अलमल परेछ, कताबाट कता छिरेर आएछ। मेरो बहिनी त्यहाँ पर्खिँदा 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 गएछ। साथीहरू थोडा रिसाउनु होइन, गाह्रो छ साथीहरू मलाई। ल यस्तै छ साथीहरू, तपाईँहरू के कस्तो हुनुहुन्छ है? एकदमै धेरै चिसो छ है अहिले त, कति धेरै चिसो साथीहरू। म पहिला अस्ति अस्तिसम्म डेली नुहाउने मान्छे, अहिले त नि म नुहाउनु नसकेर होइन म त्यत्तिकै उ गर्छु कि 2-3 दिन 2 दिनमा मात्र नुहाउने गरेको छु अचेल मैले। अनि त्यो पनि अचेल मैले पानी तताएर नुहाउनु थालेको छु साथीहरू। एकदमै इमर्जेन्सी पऱ्यो भने मात्रै पानी तताउँदिनँ, नत्र भने चाहिँ अहिले चाहिँ मैले पानी तताएर नुहाउने गर्छु। मलाई त्यस्तो डेन्जर जाडो हुने भनेपछि अरूलाई त पुरै छोडिदिउँ न होइन, कति जाडो हुन्छ भनेर। अनि साथीहरू एउटा बहिनी होइन यस्तो आउनु छ, स्वस्तिका छ नि, स्वस्तिकालाई नि त्यत्रो जाडो हुन्छ, कति धेरै राति रातिसम्म ज्याकेट नलाइकन फुई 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 त्यो नर्मल पातलो कुर्ता लगाएर क्या साथीहरू सुई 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 हिँड्छ है। अनि नुहाउन चाहिँ फेरि चिरिक्कै मान्दैन के, जाडो हुन्छ। अनि त्यो अगाडि त्यत्रो धेरै त्यो सुई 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 चिसोमा त्यो केही ज्याकेट स्याकेट नलाए नर्मल पातलो गर्मीमा लाउने जस्तो कुर्ता लगाएर त्यत्तिकै डुलिन्छ। त्यो बेला चाहिँ जाडो हुँदैन अरे उसलाई होइन। अनि उसलाई जाडो चाहिँ कतिखेर हुने भने अरे नुहाउने बेलामा चाहिँ जाडो हुने अरे भनेर म त कम त हाँस उठ्दैन साथीहरू। आया अनि ल यस्तै साथीहरू, मेरो हल्ला पनि धेरै भयो है। अब त अब यी 10:30 पनि कटिसकिसक्यो होइन, अब 11 बज्न लागिसकिसकेको छ। अब त सुत्नु मैले साथीहरू, पहिला त कस्तो निद्रा पनि लागिरह। ल अब चाहिँ भोलि पर्सि कहिले हुन्छ त्यहिले भेटौँला। ल तपाईँहरू पनि सबैजना एकदमै चिसो छ है, सबैजना एकदमै सेफ भएर बस्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफूलाई खुसी राख्नुहोस्, इन्जोय गर्नुहोस्। अब त्यही हो, अरू केही पनि छैन साथीहरू है। ल मेरो भाइहरू माम खान थाल्यो, अब सबैजना माम खाने, गरम गरम सुत्दिने साथीहरू। ल यस्तै छ, अरू केही पनि छैन। ल आजको लागि अब यत्तिकै, केही पनि छैन साथीहरू, यतिकै म चाहिँ अब भिडियोलाई अन्त्य गर्छु है त। कहाँ कहाँ चिलाएर साथीहरू, धुलोले गर्दा लास्टै क्या। अनि म त अति नै नुहाउन चाहिँ मन थियो, तर म नुहाइनँ। ल साथीहरू अब चाहिँ धेरै नबोलौँ होइन, निन्द्राले बेहोस बनाइसकिसकेको छ, त्यही भएर गुड नाइट है त।